ग्लासमा पसाउनु पर्यो। ओहो ल, ज्वाइँको फेल भयो, बहिनीको पनि फेल भयो। स्नेहा, देब्रे हात पो रहेछ तपाईँको त। ओहो हो, टार्गेट। यहाँ चाहिँ प्रहरी हुनुहुन्छ। ओहो ल नानी, धेरै धन्यवाद हजुरलाई है, प्रभुले आशिष दिनु। म गरौँ यो अहिलेको मैले के बताउनु खोजेको भनेको नि, it's not about the strength. तपाईँको शक्तिको बारेमा मैले वर्णन गरेको होइन यो, र तपाईँको कतिको स्किल छ, तपाईँ कतिको सिप जान्नुहुन्छ भन्ने कुरा परमेश्वरले तपाईँलाई हेर्दैन, तर परमेश्वरले हेर्नुहुन्छ कतिको तिमी नजिक छौ। कुरो बुझ्नुभयो? It's not about how strong you are. कति दह्रो हुनुहुन्छ, कति सिपालु हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, कति पढालेखा हुनुहुन्छ, कतिको टार्गेट गरेर हान्नु सक्नुहुन्छ भन्ने कुरामा उहाँले विचार गर्नुहुन्न। It's about how near you are. तपाईँ परमेश्वरको कति नजिकमा हुनुहुन्छ भन्ने कुराहरूले तय गर्छ। हाम्रो सेवकाई, हाम्रो आत्मिक जीवन चाहिँ कस्तो भने जति परमेश्वरको नजिकमा, I am not talented, I am not skilled, I am not strong, म दह्रो छुइनँ, म स्किल छुइनँ, तर मैले यो बललाई पसाउन सकेँ because I am very near to this glass. त्यसै कारण don't worry. तपाईँले वरी गर्नु पर्दैन परमेश्वरको नजिक जाँदा। मानिसहरू वरी गर्छ, म यस्तो स्मार्टेस्ट छु, म यस्तो स्ट्रङ्गेस्ट छु, म मोस्ट क्वालिफाइड मान्छे हुँ, तर I am not doing anything, म केही गर्न सकिरहेको छुइनँ। परमेश्वरले भन्नुहुन्छ सबै कुरा म गर्छु, मात्र तिमी मेरो नजिक बस, मेरो नजिक आऊ। आमेन। मत्ती 18 हामी हेर्छौँ। आज मैले ल्याउँदै गरेको विषय चाहिँ भनेको फर्गिभनेस, क्षमाका कुराहरू। हेर्नुहोस् त, तपाईँले टाढोबाट, यो टाढो पनि थिएन, त्यति नजिक पनि थिएन, त्यहाँबाट तपाईँले यस गिलासभित्र पनि बल पसाउन सक्नु भएन। तर एउटै हो, the matter most is closeness to God. सबैभन्दा म्याटर चाहिँ के गर्छ? परमेश्वरको नजिकतामा। परमेश्वरको नजिकतामा बसेर चाहिँ तपाईँले हरेक कुरा मिराकल पनि गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। त्यसै कारण मत्ती 18 आज मैले ल्याउँदै गरेको वचन चाहिँ क्षमाको कुरा हो। क्षमा यस्तो शब्द हो, क्षमा यस्तो कुरा हो, तपाईँले गरेर चाहेर पनि गर्न सक्नुहुन्न। यति गाह्रो हो। भन्न सजिलो हुन्छ, पुलपिटमा बसेर प्रेम गर्नुपर्छ, परमेश्वरले प्रेम सिकाउनु भएको छ भने, तर प्रेम हामी गर्न सक्दैनौँ, हामी गर्न सक्दैनौँ। हामीले क्षमा दिनुपर्छ। तपाईँले प्रार्थना गरिरहनु पर्छ त। मत्ती 9 कति हो? हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले अपराधीलाई पनि, खोइ त क्षमा। मत्ती 18 हामीले हेर्दै गयो भने 21 पदमा हेर्यौँ भयो भने नोकरको दृष्टान्तको बारेमा यहाँ हेर्छौँ। तब उहाँले उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने, मैले त्यसलाई कतिपल्ट अपराध गरे भने म त्यसलाई क्षमा गर्ने, के 7 पल्ट हो? तर येशूले भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट तिमीले क्षमा गर। आमेन। यहाँ अनुग्रह नेपाली मण्डलीमा पनि यही म चाहन्छु कि हाम्रो क्षमा भनेको 7 गुणा 70 चोटि होस्। 7 गुणा 70 भनेको कति हो? 490 टाइम्स। 490 टाइम्स भनेको चाहिँ अनगिन्ती हो। भरे गएर फ्याटै हान्नु होला, 490 टाइम्स मैले क्षमा गरेँ, 491 त बाइबलले भनेको छैन भन्नु होला फेरि। यो चाहिँ इन्फिनिट। आज मैले यो उदाहरण ल्याउनुको कारण के हो त? जब तपाईँले क्षमा भन्ने कुराहरू दिन सक्नुहुन्न, म ग्यारेन्टी दिन्छु, तपाईँले रिसाउनु भएको व्यक्तिलाई त क्षमा गरेर देखाउनुहोस् त, गाह्रो पर्छ। किनभने एकचोटि तपाईँले च्यातिसकेको कुरा लु यसलाई फेरि जोड्नुहोस् टेपले, त्यस्तो बन्दैन।
सम्बन्ध एकचोटि च्यातिसकेपछि, टुटिसकिसकेपछि फेरि तपाईँले टेपले टाल्नुहोस्, चाहे ग्लुले टाल्नुहोस्, तर त्यति राम्रो बन्दैन पहिला जस्तो। त्यही क्षमा दिनु मान्छेलाई गाह्रो पर्छ। But when you are close to the God, जब परमेश्वरको नजिक तपाईँ जानुहुन्छ नि, सबै कुरा सम्भव छ, सबै कुरा सम्भव छ। आमेन। त्यसै गरी पत्रुसले भन्दैछ कि Lord, how many times shall I forgive my brothers or sister? कतिचोटि चाहिँ म क्षमा दिउँ त भन्ने कुरा क्वेसन गर्दैछ यहाँ। तर पत्रुसले यहाँ क्वेसन गर्दै जाँदाखेरि उसले आत्मिक यो हृदय, आत्मिक हृदयको कुरा गर्दैछ कि कतिचोटि भनेर गन्ती गर्दैछ। तर उसले हृदय परिवर्तन भएका कुरा हृदय परिवर्तनका साथ बोलेको छैन। हेर्नुहोस् है, किनभने त्यहाँ काउन्टिङ आएको छ। किनभने त्यहाँ पत्रुसले he sees the forgiveness in the law, not in love. पत्रुसले जब सोध्दै गर्दाखेरि परमेश्वरले 7 चोटि हो, पत्रुसले 7 चोटि हो भन्दाखेरि परमेश्वरले होइन भन्नुभयो। 7 यानि कि 1 2 3 4 5 6 7। म त व्यवस्थामै रहेछु, मैले त काउन्टिङ गरेको रहेछु, म त गन्तीमै रहेछु। 7 देखि 8 चोटि म गर्दै जाँदाखेरि चाहिँ 7 चोटिको क्षमापछि त म त यो हात तेर्साउने रहेछु नि त अरूलाई। त्यसै कारण पत्रुसले बोल्दै जाँदाखेरि चाहिँ उसले हृदय परिवर्तित भएको मुटु र हृदयबाट बोलेको होइन। यदि तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, यो ट्रान्सफर्म हार्ट छ भने तपाईँले त्यो भाइ या बहिनीलाई 7 चोटि मात्रै माफ गर्नुहुन्न, अनगिन्ती माफ गर्नुहुन्छ। आमेन। त्यही भएर आज मैले यो एक्जाम्पल ल्याउनु कारण के यही हो। पत्रुस त्यस्तो परमेश्वरको नजिक हुने व्यक्तिले के भन्दैछ, कतिचोटि चाहिँ म क्षमा दिउँ, how many times. त्यस्तै उसले कतिचोटि भनिसकेपछि पक्का पनि 7 भए म 8मा झापड हान्ने उसको सुर थियो। 3 भनेकोमा 4मा झापड हान्ने सुर थियो उसको। उसले चाहिँ के गर्दैछ भन्दाखेरि उसले चाहिँ क्षमा भन्ने कुरा त व्यवस्था अनुसार हेर्दैछ। पहिलाको व्यवस्था, पहिलाको रब्बाई अनुसार, व्यवस्थाका रब्बाई अनुसार उनीहरूले चाहिँ के गरेको छ भने 4 टाइम्स, 4 चोटि मात्रै भनेको छ। उसले त्यही सोचेर प्रभुले सोध्दैछ कि 4 चोटि कि 5 चोटि, कति चोटि हो भन्ने कुरा। यो सोध्नुको कारण चाहिँ उसलाई थाहा छैन कि परमेश्वरले आज व्यवस्थाबाट होइन तर प्रेमबाट प्रकट गरेर चाहिँ क्षमा दिनुहुँदैछ भन्ने कुरा। आमेन। त्यो भएकोले गर्दा परमेश्वरको नजिक गयो भने you can put the ball inside the glass. हर चिज तपाईँले गर्न सक्नुहुन्छ, but you should be near to the God. पत्रुसले भन्दै गर्दाखेरि उसले नम्बर गनिरहेको छ। He count at the number 1, 2, 3, 4, 5, 6, 7. That's it. 8मा म हिर्काउन तयार छु। But he doesn't know the nature. परमेश्वरको त्यो नेचर, क्रुसमा, कलवरी क्रुसमा मर्नु भएको कुरालाई, त्यो नेचरलाई उसले व्यवस्था गरेको छ कि परमेश्वरको हृदयमा के छ, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वर के को लागि आउनु भएको भन्ने कुरा उसले बिर्सिरहेछ। परमेश्वरलाई तपाईँ अनि हामी, एउटा कुरा म तपाईँलाई भन्न चाहे, तपाईँले गुगलमा गएर हेर्नुहोस्, जिम क्याभिजेल भन्ने व्यक्ति को हो? जिम क्याभिजेल त्यो व्यक्ति हो जसले पेसन अफ क्राइस्टमा जिजसको भूमिका खेलेको छ। कुरो बुझ्नुभयो? JIM CAVIEZTL भनेर सर्च गर्नुहोस्। त्यो व्यक्तिले पेसन अफ क्राइस्टमा जिजसको एक्टिङ गरेको छ। त्यो एक्टिङ गर्दाखेरि, उसले सुटिङ गर्दाखेरि त्यहाँ विभिन्न लाइटिङहरूले गर्दा झलाक मिलिक हुन्छ नि त सुटिङमा, यस्तो गर्नु उस्तो, उसको सोल्डर डिसलोकेट भएको छ, उसको फिजिकल्ली हाइपोथर्मिया यानि कि फिजिकल्ली सेफ्टी मेजर लगाउँदा पनि उसले ओपन हार्ट सर्जरी गर्नु पर्यो। सोच्नुहोस्, एक्टिङ गर्दा त्यो व्यक्ति जिम क्याभिजेलले के गरेको छ भन्दाखेरि उसको open heart surgery due to of lighting, त्यो लाइटहरू एक्सन, क्यामेरा एक्सन गरेर लाइटहरू हुन्छ, सबै कुरा हुन्छ, त्यहाँ गडाङगुडुङ भएको हौ, सबै कुराहरू सेफ्टी मेजरहरू लगाएको छ र पनि उसको ओपन हार्ट सर्जरी भएको छ। बट येशू क्रिस्टले कलवरी क्रुसमा मर्नु भएको it is not an acting, it's not an acting. But एउटा कुरा याद गर्नुहोस्, उहाँको कपडा च्यातिएको थियो।
उहाँको पुरै शरीर नाङ्गिएको थियो। रोमी सिपाहीहरूले अपराधी भनेर उसलाई कुर्राहरू हिर्काएको थियो। प्रधानमन्त्री भनेको स्यालुट हानेर लगेको थिएन। जब अपराधी हो भने त्यो अपराधीलाई कस्तो सुलुक गर्नुपर्छ पुलिसलाई थाहा छ, कस्तो सुलुक गर्नुपर्छ सोल्जरलाई थाहा छ। तर अपराधीलाई गर्नुपर्ने सुलुक पूर्ण रूपमा गरेको छ। अनि यो चोर, यो अपराध अनि डाकुको रूपमा उहाँलाई क्रुसमा झुन्डाइएको छ। It is not an acting. यो एक्टिङ होइन। तर एक्टिङ गर्ने मान्छे आज ओपन हार्ट सर्जरी गरेको छ, उसको आर्म्सहरू डिसलोकेट भएको छ, उसको फिजिकली पेन भएको छ, उसको हाइपोथर्मिया भएको छ, एक्टिङ गर्दा मात्रै। सोच्नुहोस्, परमेश्वरले बिना एक्टिङ साँच्चै हाम्रो पापको निम्ति कलवरी क्रुसमा कसरी मर्नुभयो होला। सोच्नुहोस् यो कुरा। चोर जस्तै उसलाई लट यस्तो कोर्रा हान्दै बिचरा ऊ क्रुस बोक्दै हिँड्दै, क्रुस बोक्दै खप्परी डाँडामा पुग्नुभन्दा अगाडि लड्नु भएको छ, नसकेर यसरी। अनि त्यहाँ एउटा सिमोनको नाम आएको छ, जुन सिमोनले म उठाउँछु भनेर उसले उठाएको छ। मात्रै त्यो सिमोनले उठाएको केही सेकेन्ड मात्रै थियो, पछि गएर उसले चर्च खोलेको छ। सानो इन्काउन्टर, 2 to 3 मिनट्सको इन्काउन्टरमा त्यो सिमोन भन्ने व्यक्तिले क्रुस बोक्दै येशूलाई कोर्रा हिर्काएको देखिरहेको थियो। उसले क्रुस बोक्दै रगतम्म भइरहेछ येशू अनि लडखडाएर ऊ लडिरहेको छ। यस्तो बेला सिमोनले गएर दया पलाएर उठाउँछ। वास्ता गरेन सिपाहीहरूले के गर्छ भनेर। त्यति उठाएर खप्परी डाँडासम्म जाँदाखेरिको केही समयमा उसले प्रभुलाई बुझेको छ। तर हामी दिनौँ चर्च आउँछौँ, दिनौँ सङ्गति गर्छौँ, दिनौँ आराधना गर्छौँ, तर हामी परमेश्वरको नजिक आउन सक्दैनौँ। परमेश्वरको नजिक आउनु जरुरी छ, किनभने यशायाह 53 मा भनेको छ, उहाँमा हेर्ने कुनै सुन्दरता थिएन, उहाँमा हेर्ने कुनै सुन्दरता थिएन। दारीहरू लुचिएको थियो, गालाहरू लुचिएको थियो। यद्यपि यस ब्रह्माण्डमा उहाँ जस्तो सुन्दर, उहाँ जस्तो ह्यान्डसम, उहाँ जस्तो मोस्ट डिजायरेबल परमेश्वर कोही पनि हुनुहुन्न थियो। आमेन। उहाँको दारी लुचिएको छ भनेको 53 आइजेमा पढ्नुहोस्। उहाँलाई जब मुकुट लगाइयो के अरे यो काँडाको, त्यति बेला रगतम्म भएको छ। काँटी अहिले पो फ्याक्ट्रीमा बन्छ, यत्रो पातलो आउँछ। पहिला त आफै केले बनाउँथ्यो? हातले बनाउँथ्यो। त्यो काँटी रोपेको छ। र पनि बाइबलले भन्छ उहाँमा कुनै पनि सुन्दरता थिएन। परमेश्वर सुन्दरता कसरी नहुने? He is the most desirable, he is the most handsome. उहाँ जतिको सुन्दरहरू को हुन सक्छ? र पनि बाइबलले यशैया 53 भन्छ उहाँमा कुनै सुन्दरता थिएन। आज त्यस्तो अवस्थामा पनि उहाँले घोचाइ कुटाइ खाएर पनि कलवरी क्रुसमा शब्द बोल्नु भएको छ, पिता यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आमेन, क्षमा गरिदिनुहोस्। जब हामी कलवरीको छेउमा आउँदै गर्दाखेरि हामी जतिसुकै सङ्गति गरे तापनि, ठुल्ठुलो वचन बोले तापनि क्षमा भन्ने शब्द हामीमा आउँदैन भने नि, just draw near to the God. परमेश्वरको नजिक जानुहोस् अनि उहाँसँग शक्ति माग्नुहोस्, उहाँसँग शक्ति माग्नुहोस् कि प्रभु तपाईँको नेचर कस्तो छ? चङ्गाईको। तपाईँको नेचर कस्तो छ? आशिषको। तपाईँको नेचर कस्तो छ? अभिषेकको। मेरो नेचर कस्तो छ? खुट्टा तान्ने। मेरो नेचर कस्तो छ? त्यो त बडो, त्यसलाई खुट्टा तान्नुपर्छ र रिस गर्ने, डाहा गर्ने। तर प्रभु यो सबै कुरा छोडेर तपाईँको नेचर चाहिँ प्रकटीकरण गर्न सकौँ। म तपाईँको छोरा हुँ, म तपाईँको दास हुँ, म तपाईँको छोरी हुँ। आज म नम्बर्समा गन्दिनँ। म आज परमेश्वरले भन्दै गर्दा 7पल्ट म नम्बर्समा गन्दिनँ, म त अनुगन्ती गन्छु, अनुगन्ती। किनभने परमेश्वरले कलवरी क्रुसमा मर्दै गर्दा भन्नुभयो क्षमाका कुराहरू गर्नुभयो। त्यो क्षमा चाहिँ आज म मेरो जीवनबाट म प्रकटीकरण गर्न चाहन्छु, जुन सङ्ख्यामा होइन, सङ्ख्याको म कुरै गर्दिनँ प्रभु। आजदेखि अनुग्रह नेपाली मण्डली मसँग समय नभएकोले अनुग्रह मण्डलीले क्षमाका कुराहरू गर्दा सङ्ख्यामा बिल्कुल ननिकाल्नुहोस्, नो सङ्ख्या, एन्डलेस। भएकोले गर्दाखेरि बिफोर the cross, Yeshu Christ आउनुभन्दा, क्रुसमा चढ्नुभन्दा अगाडि the forgiveness was counted. क्षमालाई चाहिँ काउन्ट गरिएको थियो, 7 चोटि 4 चोटि दिनुपर्छ भन्ने। तर आफ्टर the cross, येशू ख्रीष्ट कलवरी क्रुसमा मरिसकेपछि the forgiveness become the believer's identity. यानि कि विश्वासी हुने बित्तिकै तपाईँको बीचमा क्षमा एकचोटि, क्षमा दुईचोटि, क्षमा तीनचोटि भनेर आउनु हुँदैन, क्षमा अनगन्ती गर्नुपर्छ। यो चाहिँ हाम्रो पहिचान हो। आमेन। यो चाहिँ हाम्रो पहिचान हो। त्यसै कारण क्रुस अघि यो गणना हुन्थ्यो भने क्रुसपछि यो अब विश्वासीको आइडेन्टिटी हो, पहिचान हो। पवित्र आत्माले हामीलाई कतिचोटि क्षमा गर्ने हो भनेर होइन, तर क्षमाशील जीवन शैली चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ बताउँदछ। आमेन। म फेरि भन्छु, पवित्र आत्माले हामीलाई 1, 2 time, 3 time, 4 time, 5 time भन्ने सिकाउँदैन। क्षमा भन्ने क्षमाशील चाहिँ हाम्रो जीवनशैली हुनु पर्यो। गल्ती गर्दा पनि उसलाई क्षमा दिनु सक्नु पर्यो, गल्ती गर्दा पनि क्षमा दिनु सक्नु पर्यो। जसरी मत्ती 6:12 हुन्छ, हाम्रो अपराधीलाई हामी हाम्रो अपराध क्षमा गर्नुहुन्छ जसरी हामीले अपराधीलाई क्षमा गर्दछौँ। किनभने man gets, gets, gets and forgets, but God gives, gives and forgives. The man gets, पाउँछ, पाउँछ and forgets, बिर्सिन्छ, but God gives, gives and forgives. Amen. Because I am unworthy, म त्यो लायकको छुइनँ, म स्ट्रङ छुइनँ, म स्ट्रङ छुइनँ, र पनि आज प्रभु तपाईँको नजिक म जान सकेँ, कारण तपाईँको शक्तिद्वारा, तपाईँको अनुग्रहद्वारा अनि तपाईँको आशिषद्वारा। त्यसैको अनुग्रह नेपाली मण्डलीमा चाहिँ एउटै कुरा 2026 परमेश्वरले मलाई यो कुरा देखाउनु भयो, 2026मा हामी क्षमाको वर्ष भनेर मनाउनेछौँ, क्षमाको वर्ष। आमेन। अब मनाउँदै गर्दा तपाईँहरू हामीले के गर्नुपर्छ? हामीले पनि क्षमा दिन सक्नुपर्छ, हो कि न? क्षमा दिन सक्नुपर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँको जस्तो सुकै दुश्मन किन नहोस्, जस्तो सुकै मनमुटा भएको व्यक्ति किन नहोस्, उसलाई तपाईँले क्षमाका कुरा गर्नुहोस्। उसलाई भेट्यो भने तपाईँले अँगालो मारिदिनुहोस्, किनभने क्षमाका कुराहरूले तपाईँको के गर्छ? तपाईँलाई छुटकारा दिन्छ, तपाईँलाई आशिष दिन्छ, हो कि होइन? युसुफको जीवनलाई अलिकति हेर्नु मन लाग्यो अब जाँदा जाँदै, ठिकै छ, बाइबल केही ननिकाल्नु होला। युसुफको जीवनमा अब्राहम पनि ढटुवा, अब्राहमको छोरा इसाक पनि ढटुवा, इसाक के अरे अब्राहमले पनि ढाँटेको छ, इसाकले पनि ढाँटेको छ, याकुबले पनि ढाँटेको छ। बाइबलले हेर्दै गर्ने अलिक पछि मसँग छैन टाइम, तर त्यहाँ ढाँट र छुटले यति पुस्तासम्म चलिरहेको त्यो ढाँटको यो चलनहरू युसुफको जीवनमा त्यो ढाँटको वंशजलाई उसले के गरेको छ? तोडेको छ। बाउ पनि हजुरबा पनि ढाँट्ने, बाउ पनि ढटुवा, त्यो बाइबल पढ्नुमा ढाँटेको छ। तर when Joseph choose to forgive, जब उसको भाइहरूलाई बदला होइन क्षमा भन्ने शब्द आयो नि, he broke the lineage of deceit and vengeance. भन्नुको मतलब उसले आफ्नो छल र बदलाको जति पनि माथिदेखि आएको थियो वंशहरू सबै तोडेको छ। आमेन। तपाईँलाई थाहा छ युसुफलाई कसले बेचेको? दाजुभाइले। त्यही दाजुभाइकोमा जाँदाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि क्षमा गरेको छ। कसरी क्षमा गरेको छ? बाइबलले के भन्दछ? He kissed all the brothers and wept. उत्पत्ति 45:15 भन्छ, उनले आफ्ना सारा दाजुभाइलाई चुम्बन मात्रै गरेन, अङ्गालो मात्रै गरेन, ऊ रोए पनि। थाहा छ तपाईँले क्षमा दिँदाखेरि रुनु मन लाग्छ, भित्रदेखि रुनु मन लाग्छ क्षमा गर्ने कुराहरू। यो कसरी सम्भव हुन्छ? परमेश्वरको नजिक हुने व्यक्तिले। ढुङ्गाको हृदय हुनेले उसले कहिले पनि क्षमा दिन सक्दैन। त्यो शराब बगेर आउँछ। अब्राहमले पनि त्यही ढाँटको शराब बोकेको थियो, इसाकले पनि ढाँटको शराब बोकेको थियो, याकुबकाले पनि ढाँटको शराब बोकेको थियो। तर युसुफको पालामा उसले भाइहरूले गरेको अत्याचार, भाइहरूले के अरे खाल्टोमा बेचेको अवस्थामा र पनि ऊ यति साह्रो हुन्छ कि ऊ जेलमा पनि पर्छ। तर जेलमा पनि परेर उसले परमेश्वरको भय डर राखेकोले गर्दा, नजिकता भएकोले गर्दाखेरि ऊ प्रधानमन्त्री हुनु पर्यो। From the pit to the pulpit, खाल्टोबाट प्रधानमन्त्री भइसक्दा अनि जब दाजुभाइलाई हेर्ने कुरा आयो, भित्रदेखि फुटेर आयो, मलाई बेच, म भए त मलाई बेच्ने होइन त, मलाई बेच्ने होइन, तँलाई त यी छु, तेरो त सन्तानै मरिजाओस्, त मरिजाओस्, मलाई बेच्ने भनेर सराप दिन्छु। त्यो विश्वासीको होइन। मैले अघि भने नेचर रिभिल्ड हुनुपर्छ हाम्रो जीवनमा। परमेश्वरको नेचर कस्तो थियो? आशिष दिने। परमेश्वरको नेचर कस्तो थियो? अभिषेक। परमेश्वरको नेचर कस्तो थियो? क्षमा दिने। त्यो नेचर चाहिँ हाम्रो जीवन शैली हुनुपर्छ। आमेन। त्यो भएकोले गर्दाखेरि जब उसले दाजुभाइलाई अङ्गालो मारे नि, यहाँ लेखेको छ 45:15 मा, he wept, ऊ पनि साथसाथमा रोयो। त्यसै कारण युसुफको त्यो आँसुले त्यहाँ वर्षौंदेखि भएको त्यो शोक, वर्षौंदेखि भएको त्यो शराबलाई के गर्यो? हिल गर्दै गयो, हिल गर्दै गयो। त्यसै कारण साँचो क्षमा यानि कि ट्रु फर्गिभनेसले के गर्छ? पेनलाई, दर्दलाई बढाउँदैन, तर हिल गर्दै आउँछ, हिल गर्दै आउँछ। आमेन। हिल गर्दै आउँछ। त्यसै कारण तपाईँले एकचोटि क्षमा गरेर हेर्नुहोस् त, तपाईँ भित्रबाट हिलिङ आउँछ। तपाईँसँग भएको त शराबको पुरै वंशज होला, आमाले ढाँटे, बाउले ढाँटे, हजुर, तब तपाईँले ट्रु दिनुहोस्, क्षमा, ट्रु फर्गिभनेस गर्नुहोस्, उसलाई क्षमा दिनुहोस् अनि हेर्नुहोस् त्यसपछिको यो हिलिङ कति आनन्दको हुन्छ, कति आनन्दको हुन्छ। त्यसै कारण परमेश्वरको नजिकबाट मात्रै सम्भव छ, अरूमा सम्भव छैन। किन समय भएकोले गर्दा मैले धेरै गरेँ, मैले समराइज मात्रै गर्नुहोस् मैले गरेँ। त्यसै कारण युसुफले गरेको त्यत्रो वंशजभरि वंशजमा आइरहेको छल, आइरहेको त्यो सबै कुरालाई चाहिँ उसको ट्रु फर्गिभनेसले, आफ्नो साँचो क्षमाले गर्दाखेरि चाहिँ उसमा हिलिङ आएको छ। अनि उसको आफ्नो पहिलादेखि नै परमेश्वरको नेचर बोकेकोले गर्दाखेरि जेलमा पनि परमेश्वरको वचनले भन्छ, the God was in the jail, परमेश्वर पनि जेलमै हुनुहुन्थ्यो। अनि पोतिफरकोमा पनि उसले व्यभिचार गर्नु खोज्छ, पोतिफरको श्रीमतीले, त्यहाँ पनि परमेश्वरको अगाडि उसले भय डर राखेर कुद्छ। अनि कुद्दाखेरि पोतिफरको श्रीमतीले के गर्यो? मलाई व्यभिचार गर्न खोजेको, सबै मानिसहरू उसको एगेन्स्टमा भए। तपाईँ हामी सोच्नुहोस् त, त्यो कोठाभित्र को थियो? देख्ने को थियो? पोतिफरको श्रीमती मात्रै थियो। पोतिफरको श्रीमतीले देखेको कुरालाई भन्नु सक्नु पर्थ्यो, जस्टिफाई गर्नु सक्नु पर्थ्यो कि यो व्यक्तिलाई मैले व्यभिचार गर भनेर आग्रह गर्दा पनि गरेन भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो? तर उसलाई बोलिदिने मान्छे कोही पनि भएन। एउटा छोरी चेलीमाथि उसले गरेको यत्रो आरोपलाई मान्छेहरू जब खन्निए, सबैले आरोप लगाए, तर एउटै मात्र हुनुहुन्थ्यो परमेश्वर, जसले यो कुरा देखिरहनु भएको थियो। त्यो डर भय राख्ने व्यक्ति परमेश्वरको क्लोजनेसमा, आज यही मैले एक्जाम्पल दिएको, जब परमेश्वरको क्लोजमा आउनुहुन्छ, एभ्रिथिङ is against you, तपाईँको पछाडि सबै एगेन्स्ट हुन्छ, तर गड सिङ्गल तपाईँसँग एक्लै भए पनि स्ट्यान्ड बस्नुहुन्छ। अनि तपाईँको त्यो ट्रु फर्गिभनेसले गर्दाखेरि सबै कुराहरूमा हिल हुँदै आउँछ। आमेन। त्यो कुरा चाहिँ युसुफले परमेश्वरबाट सिकेको थियो। आज पोतिफरमा चान्स थियो, श्रीमती एक्लै थियो, उसले त इन्भाइट गरेको थियो, यो कुरामा रफादफा भइहाल्थ्यो एक दुई घन्टापछि, कसैले बोल्दैन थियो। तर उसले थाहा थियो माथि सीसीटीभी क्यामेरा छ मेरो, हो कि न? तपाईँले चोरी गर्दा, चोर्दाखेरि, ढाँट्दाखेरि के हेर्नुहुन्छ थाहा छ? कोही पहिला पहिला हाम्रो लभ चल्दाखेरि कसैले देख्यो भनेपछि हामी माथि हेर्दैन थियो, दाजुभाउजू आउँछ कि आमा बुवा आउँछ कि भनेर यसो हेर्थ्यो, हो कि? लुकी लुकी हेर्नुहोस्, लुकी लुकी गरेको लभ, लुकी लुकी गरेको चोरीमा माथि हेर्दैन मान्छेले, कहाँ हेर्छ? दायाँमा। तर हामीले बिर्सेको छौँ कि माथि पनि एउटा सीसीटीभी क्यामेरा छ भनेर हामी बिर्सी पठाउँछौँ। तर युसुफलाई यो कुरा थाहा थियो कि सीसीटीभी क्यामेरा तल माथि हेर्ने होइन, माथि छ भन्ने कुरा उसलाई थाहा थियो। त्यही भएर पोतिफरको कोठामा यो प्रस्ताव आउने बित्तिकै ऊ भागेको छ। अनि त्यहाँ पनि परमेश्वर खुसी हुनुभयो। मान्छेले फेरि आरोप लगाए, जेलमा हाल भनेपछि जेलमा। त परमेश्वरको वचनले भन्छ the God is in the jail, जेलमा पनि परमेश्वर हुनुहुन्थ्यो। लो हेर्नुहोस् त। अनि त्यस्तो व्यक्ति जो चाहिँ परमेश्वरको नजिकता बोकेकोले गर्दाखेरि चाहिँ यहाँ टाढो टाढोबाट हान्नुभयो तर गएन। मैले चाहिँ यसो गरेर हालेँ, किन म नजिक छु, I can do.
By the grace of the God, परमेश्वरको अनुग्रहमा म गर्नु सक्छु, जे पनि गर्नु सक्छु, उहाँले शक्ति दिनुहुन्छ, म गर्न सक्छु। त्यो भएकोले गर्दा आज सबै अनुग्रह नेपाली मण्डलीलाई छैटौँ वार्षिक उत्सवमा अब 6 देखि 7 तिर जाँदा गर्दा सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। यो म एक्लैलाई होइन, आमेन, म एक्लैलाई होइन। परमेश्वरले त एउटा गोठालोको मार्गदर्शन गर्नको लागि पो खटाउनु भएको त, बाँकी सबै हामी एक आत्मा एउटै मन भएर त गरेको नि। फुटबल खेल्दाखेरि एक्लै किपरले मात्रै जिताउँदैन, पूर्ण युनिटी एकता भइसकेपछि मात्रै अनि यो कुरा सम्भव छ। त्यसै कारण म भन्छु 2026 हामीले एकचोटि क्षमा गरेर हेरौँ, क्षमा गरेर हेर्नुहोस्। तपाईँको जति पनि वंश छ नि यहाँ शराब बगिरहेछ, त्यो सबै हिल हुन्छ, सबै कट अफ हुन्छ, बाइबलले भन्छ। अनि तपाईँलाई हिलिङ हुँदै आउँछ, आनन्द सन्चो लाग्छ, अनि आनन्द मुस्कुराउनुहुन्छ। नत्र भने मेरो चाहिँ कस्तो बानी छ भने मन नपरेको व्यक्ति छेउमा छ भने मेरो अनुहार कालो हुन्छ। हामी त्यहीँबाट थाहा पाउँछौँ, सिसिटिभीले हेर्नु पर्दैन, हामी कालो भइहाल्छौँ मन नपरेको व्यक्ति भएपछि। तर त्यो व्यक्तिलाई मन पराउनको लागि चाहिँ परमेश्वरको छेउमा गएर शक्ति माग्नुहोस् कि प्रभु मलाई त्यो शक्ति दिनुहोस् ताकि म क्षमा दिन सक्छु त्यो व्यक्तिलाई। जब तपाईँलाई क्षमा दिनुहुन्छ नि, क्षमा दिइसकेपछि तपाईँले भनिरहनु पर्दैन I'm something भनिरहनु पर्दैन, प्रभुले भट्टाभट आशिष दिनु थाल्नुहुन्छ, पुरै आशिष। कतिखेर कहाँ हुन्छ I don't know. म पनि यो 2 वर्ष भनेर म बहरेन आएको छिरेको मात्रै हो। मेरो श्रीमतीलाई छोडेर फ्यामिली भिजा पाउँछ अरे, 2 वर्ष एकचोटि हेर्न लागि मात्रै आउँछु भनेर 2008 को डिसेम्बर 21 तारिक म पनि यहाँ झरेको मान्छे हो। तर आज मान्छे त प्रभुले मलाई कहाँदेखि कहाँ पुऱ्याउनु भयो। अहिले भर्खर ब्रदरले कुरा गर्नुभयो, प्रमुख ब्रदरले, हामी 6-7 वर्ष अगाडि भेट्दाखेरि हामी कस्तो थियो, म पनि पछाडि हाफ प्यान्ट लगाएर पछाडि बस्थेँ। तर प्रभुले कहाँ लानुहुन्छ, कसरी उठाउनुहुन्छ भन्ने कुरा हामी जान्दैनौँ। त्यो गर्नको लागि सिर्फ be near to the God, be close to the God. परमेश्वरले जे सिकाउनु त्यो गर्दै जानुहोस्। किन हामी मानिस मान्छे फुर्ती लगाउँछौँ, म यस्तो, म यस्तो होइन, सबै कुरा प्रभुलाई छोडिदिनुहोस्। प्रभु आजदेखि म रित्तिएको छु, त्यो व्यक्तिलाई मैले क्षमा गरेको छु भित्रबाटै, त्यो देखा पर्ने बित्तिकै म त्यसलाई अङ्गालो मारिहाल्छु भनेर सोच्नु, बाटोमा आउने बित्तिकै अङ्गालो हालिहाल्नुहोस्। त्यो गर्नुभयो भने के हुन्छ, जेनेरेसनबाट आएको सरापलाई पनि मेटिन्छ। अनि तपाईँको जति पनि आशिष परिवार हुन्छ नि, आशिष आउँदै जान्छ, आउँदै जान्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस्, बाइबल झुट बोल्दैन। किनभने क्षमा दिनु भनेपछि गाह्रो हुन्छ, हो कि न? क्षमा दिनु जतिको गाह्रो केही पनि हुँदैन है। यो कुरा हामी मनुष्य हो, हामीभित्र प्राइड छ, हामीभित्र घमण्ड छ, हामीभित्र सबै कुरो छ, त्यसले गर्दा दिँदैन। त्यो भएकोले गर्दाखेरि परमेश्वरले कलवरी क्रुसमा त्यस्तो गाह्रो अवस्थामा पनि क्षमा दिनुभयो भने त हामी के हो र? उहाँको छेउमा केही पनि छैनौँ, we are nothing. त्यसै कारण उहाँको नेचर म लिन सकौँ, क्षमा गर्ने नेचर, आशिष दिने नेचर, ब्लेस गर्ने नेचर। मैले बाइबल स्टोरी त्यही पढाउँछु। कसैले तपाईँलाई गिराउनु खोज्छ, तपाईँलाई प्रेसर गर्नु खोज्छ, तपाईँलाई निमिठान पार्नु खोज्छ भने त्यसको निम्ति घुँडा टेकेर नाम काटेर गड ब्लेस हिम, प्रभु उसलाई आशिष दिनु भन्नु, तपाईँलाई कहाँदेखि कहाँ पुऱ्याउनुहुन्छ। आमेन। किनभने तपाईँ प्रार्थना गर्नुहुन्छ नि त्यो व्यक्तिको लागि, तपाईँको स्तर चाहिँ अलिक माथि हुन्छ, अनि ढुङ्गा हान्नु पनि लाग्दैन। कुरो बुझ्नु भएन? आत्मिक कुरा भनेको यसरी बुझ्नुपर्छ हामी। त्यो व्यक्ति यसरी छ, हामी फाइट गर्दैछौँ पुरै, लु आइज भनेर। जब प्रार्थना गर्नुहुन्छ नि त्यसले इलाबेट गर्छ। हाम्रो आत्मिक रूपमा परमेश्वरले के हुन्छ, इलाबेट गर्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ। जब उचालिसकेपछि ढुङ्गा हाने हाने गर्छ, फुसफुस छिरेको छिरेको गर्छ, हामी माथि हुन्छौँ। अनि उसले हेरेको हेरेको गर्छ, त्यो यो मान्छे पछि भन्छ त्यो कहाँदेखि कहाँ पुग्यो भनेर लुकुक्क कुचुक्कै पुच्छर लुकाएर जान्छ। त्यो भएकोले गर्दा प्रार्थना गर्नुहोस्, हामीबाट शक्तिबाट केही हुँदैन। Be near to the God, close to the God. उहाँले नै हामीलाई उचाल्नुहुन्छ, उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ, उहाँले सबै कुछ गर्नुहुन्छ। आमेन। भनेपछि आजदेखि उसो हामी एउटा प्रार्थना गरौँ, सबैजना उठौँ, हामी क्षमाका कुराहरूमा हामी अगाडि बढौँ।